नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। रेडी भइसकेको छु। अब चाहिँ हामी माथि कोरीतिर, कोरी जाने बाटोतिर जाने हो। हाम्रो चाहिँ माथि दोकान छ, अनि उता चाहिँ हामी फ्यामिलीहरू। अब भोलि चाहिँ दसैँ, आज चाहिँ हामी माथि गएर रमाइलो गर्छौँ, इन्जोय गाइज। माथि जानेको लागि सामानहरू रेडी गरिसकेको छौँ। यो छ हाम्रो सामान, यहाँ छ हाम्रो भोलिको लागि सामान छ, यता छ, त्यता मेरो बाबाले झिकिदिनु भएको छ। गरिदिनु। अब सबैजना मेरो आमाहरू, मेरो दुईवटा ट्विन्स, मेरो भाउजू, मेरो भाइ सबै जाने हो गाइज। चाहिँ हामी अब निस्किसक्यौँ। अब सबैजना रेडी छौँ। अब चाहिँ हामी जान्छौँ गाइज। अब हामी चाहिँ घरबाट निस्क्यौँ सबैजना। यता हुनुहुन्छ आमा, बा चाहिँ जानुहुन्न, घरमा कुखुरा, टर्की, गोरु छन्। यता चाहिँ आमाहरू निस्किनु भयो, यता नि हुनुहुन्छ आमा। मैले चाहिँ किन डोको नबोकेको भन्नु होला, आमालाई भारी बोकाउने, आफू चाहिँ नबोक्ने भन्नुभएको होला। म चाहिँ अहिले हिँड्न गाह्रो हुन्छ, त्यसैले। ल, सबै निस्क्यौँ गाइज। अब बाटो बाटोमा गएर हजुरहरूलाई भेट्नेछौँ। बाई गाइज। चाहिँ गयौँ, यहाँ रहेको छ घर। अब चाहिँ हामी लाग्यौँ है त। के भन्नुभयो? मैले ल्याएको ल चार्जर। ल जाऊँ। ल त गाइज, अब हामी लाग्यौँ। हामी चाहिँ हजुरलाई बिच बिचमा गएर भेट्ने नै छु। बाई बाई बा। बा चाहिँ एक्लै बस्नुभयो, हामी चाहिँ लाग्यौँ। बाई। ल। हामी चाहिँ बाटो दोकानमा बच्चाहरूको लागि खानेकुरा किनेको गाइज। ल। हामी चाहिँ लाग्यौँ। हामी चाहिँ लाग्यौँ गाइज। Bye bye. See you. रमाइलो भएको छ बाटोतिर छ। भरे उकालो चढ्दा कस्तो हुन्छ। मेरो आमा चाहिँ लौरो टिकेर। हस्। यो उकालोको बाटो। हामी बिच बाटोतिर आइपुग्यौँ। अब चाहिँ माथि माथि डाँडातिर जान्छौँ गाइज। ढोम्रो आमालाई बोलाउने होइन? यो टर्कीको टाउको।
ज्याकेट खोलिदिनु।
नगर अब। खोलो तरिसक्यौँ, खोलोमा चाहिँ जिउ पुसिसक्यौँ। अब चाहिँ लाग्यौँ हामी कोरी जाने बाटोतिर। तर बाटो यस्तो खराब छ, यस्तरी हिँड्नुपर्छ। बच्चाहरू सबैजना आऊ। अहिले बाटोमा के हुने हो, अहिलेको हालत चाहिँ यस्तो छ गाइज हाम्रो बाटोतिर। जे होला होला, मस्त होला, खुसी नै होला होइन गाइज? माथि माथि सैलुङ्गेमा चौरी गुलाउनेलाई। गर्मी भयो, गाह्रो पनि भयो। बच्चाहरू अगाडि, थोरै मान्छे अगाडि, थोरै मान्छे पछाडि, म चाहिँ बिचमा। यो लाली गुराँस। छोराको दोकानमा जाने कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
रमाइलो भएछ नि?
रमाइलो लागेछ।
बाटो यस्तो छ।
बाटो यस्तो छ।
यसरी घुम्दै हिँड्ने। हाम्रो फ्यामिली चाहिँ उता।
आज छोराको होटलमा जाने, रमाइलो लाग्यो।
हो। कस्तो? गुड। हिँड्न सक्नु भएन? कुखुरा बोक्नु?
हामी टर्की बोकेर हिँड्दैछौँ।
टर्की बिचरा, यसलाई गाह्रो भयो कि यसलाई।
हामी पार्टी खाने भनेर टर्की बोकेर हिँड्दैछौँ राम्रोसँग।
त्यहाँबाट फेरि सासु र सासु बुहारी अब हुक्को ताले थियो, गोरा आएको थिएँ थियो, अब भिडियो चाहिँ थियो। हल्ला हल्ला, म त ताखा डल्लो भन्न लाग्यो।
हजुर, बाटो खराब छ। भोक अहिले लाग्दैन, उहाँ तल गएपछि हो, ऊ तल खोलामा गएपछि खाने। हस् ल भाउजू रोक्नुहुन्छ। हाम्रो यस्तो सानो भाइ पनि ढोम्रो पाखा जान ला हो कि होइन कालु? हो। बाटोको हालत यस्तो छ। बिचरा हिँड्न नसकेर। यो मौसम राम्रो छैन, त्यसैले।
ए नानी, उता टावर के गरेको? को त्यो टावर?
ल।
म अघि नै आएँ गाइस।
कस्तो हौडा पारा गरेर।
के अरे?
म अघि नै आएँ गाइस।
आएँ त नि।
मैले सकेन गाइस, हामी धेरै बिच बाटोमा आइयो, बाटो एकदम खराब छ, बच्चाहरू लड्दै हिँड्दै, गर्मीले सकेन। फेरि यो फ्रेसमा घाम पऱ्यो भने यसरी एलर्जी हुन्छ, त्यसैले तल गएर खाने है सानो।
आऊ नु।
हामी चाहिँ तल पुगिसक्यौँ। यहाँ चाहिँ बाख्रा बिहा रहेछ, दुईवटा बिहाको रहेछ। ओ माछा चाहिँ बाख्राको पाठी लियौँ। यहाँ चाहिँ आउने बाटोमा एउटा गोठ छ, यहाँ पानी मागेर खान लागेको चाहिँ हामी हाम्रो फ्यामिलीहरूसँग यता बाख्रासँग। ना, ना, ना। यहाँ चाहिँ यसको आमा। ल, पानी खान्न हौ? मानी खाऊ। आ भनिदेऊ नि। कहाँ जाने हौ नि?
सब काटेर खाइछ, घर एउटा छ, यति हो। फेरि पाहुना आए पनि फेरि।
आमा, चटनी धेरै आयो।
लाग्यौँ। ल, ल, जाऊँ ल अब। माथि डाँडामा नदेखि रहेछ कि। ल, गयौँ हामी गाइस अब।
दादा।
ल, बाई गरिदे। उठ आमा, भारी बोकेर। हामी चाहिँ तल पावर हाउसको माथि आइपुग्यौँ गाइज। अनि पावर हाउसको माथि आउँदा आउँदा तपाईँहरूलाई म एउटा सरप्राइज कुरो देखाउँछु भनेको त लाली गुराँस।
के भन्छ अहिले? टर्की बोक्ने, तेल बोक्छ।
लाली गुराँस हेर्नुहोस्। बिचरा मेरो आमाहरू। फेरि मैले डोको किन बोकेन भन्नुभएको होला है हजुरहरूले। मेरो चाहिँ यहाँ फिला, साप्राको फिला अनि पखेटा छ यो झोलाभरि। ओ, लाली गुराँस कति हो। यस्तो रमाइलो भयो, तर उकालो हिँड्नु परेको छैन अहिलेसम्म, ओह्रालै छ। अब उकालो हिँड्दा बाबुआमाको बिहा देखिन्छ। चलो।
बाबुआमाको बिहा।
यस।
ल यता हेर, हामी कहाँ जाने रे? कोरी। लाली गुराँस जम्बारी चाचा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलेर हो लाग्छ नि दिलको बारीमा।
भयो।
तपाईँ बिहान
बिहान गर्थ्यो कि यहाँ दाउटिन यहाँ आउँथ्यौँ, कति गाह्रो हुन्थ्यो। अहिले त सजिलो छ बाटो।
हो, ए ल।
अहिले त तपाईँको लागि है। अहिले त धेरै राम्रो सुविस्ता।
ल हेर्नुहोस्, आयो अब झोलुङ्गे पुल। यो हो हाइट पावर। हामीले त पहिला मर्की भन्थ्यौँ, अहिले चाहिँ हाइट पावर अरे। यो हो मादी चडी। उकालो हेर्नुहोस् बाबु, कस्तो राम्रो छ भने म देखाउँछु। अलिक छिटो आऊ त बाबु। लड्लामा यहाँ। ल म पछाडि ब्याक क्यामेरा गरेर हजुरहरूलाई देखाउँछु मेरो आमाहरू कस्तो बाटो हिँड्नुहुन्थ्यो, कस्तो बाटो के गर्नुहुन्थ्यो। मेरो आमाहरू मात्र होइन, पहिला हामी यही बाटोमा यही ठाउँमा डिजेल बोक्थ्यौँ 250मा। हेर्नु यस्तो उकालो बाटोमा आउनुभएको छ। हाई भाउजू। चढेर हामी कसरी जाने हो माथि डाँडामा गाइज। अब यहाँबाट चढ्नु पऱ्यो, त्यो डाँडामा पुग्नु पऱ्यो। गाइज हामी पुलमा आइपुगेको छौँ। अब यो पुल तर्नुपर्छ हामीले। यो पुल तरेपछि टाढै माथि पुग्नुपर्छ। गर्मी यस्तो भयो पसिना। त्यसैले ल यो हो हाम्रो टर्की भोलिको कटिङ।
म अनि टर्की दिएँ, म टर्की।
ज्वरो आयो। घाँस यहाँ सोर्नुपर्ने हुन्छ। पुल कट्नुभन्दा अगाडि जहिले पनि ध्वजा फुल चढाएर चढ्नुपर्ने हुन्छ। आमा चाहिँ दौडाउनु भएको छ, पहिलेको नाम भएन। पहिला पहिला त अब घाँस दाउरा गर्ने यता नै हो। अहिले चाहिँ अब बिचरा बुढी हुनुभयो अनि धेरै भयो पुलमा यताउता गर्नु नभएको, त्यही भएर आमालाई धेरै गाह्रो भएको छ। कहाँबाट बुढी? आउँछ नि तिमी दिदीसँग। अब हामी लाग्यौँ है त पुलको यात्रा। कस्तो रमाइलो। हँ? कस्तो रमाइलो भएको छ। मादी हेर्नु न तल मादी। भाइ हिँडेको देखेनस् के डराएको र? हेर्नु न हाम्रो यस्तो पुन्के धरी हिँडेको पुलमा। साजन, हाम्रो भ्लग बनाइदेऊ। साजन, हाम्रो भ्लग बना। यो हेर्नु डराएर। जा त जा, म जान्न कि। यस्तो रमाइलो छ। जाऊ मलाई भ्लग।
आउनु न।
तरिसक्यौँ। अब हामी उकालोतर्फ लाग्छौँ। अलिअलि खाजा छ, त्यो खाजा खान्छौँ, फेरि माथितर्फ लाग्छौँ। हामी चाहिँ अहिले पावर हाउस आइपुगेको छौँ। पहिलाको हाइटो, हाइटो भनेपछि हजुरहरू सबैलाई थाहा नै होला। हामी चाहिँ हाइटोमा आइपुगेको छौँ गाइज। अनि जाँदा जाँदा कस्तो राम्रो फुल हेर्नु न। जे छ जङ्गलमा छ, अरू कतै नि छैन। कस्तो राम्रो फुल।
चाहिँ हामी हजुर। ए आमा टोली हो, खै त नि छामा र आमा। हामीले ल्याएको खाजा के हो त? के पाउँछ र उता? पुन्टो कहाँ आउनु भएको तपाईँ?
आमा फलमा आमाको
यहाँ हो।
माथि हो। यहाँ कोष कस्तो थियो?
अब यहाँबाट उकालो होइन, ठाडै छ है माथि पुग्न छ। आमा त्यो भोक लागेको भनेको त यतिहरू पनि बिचरा हाम्रो यस्तो सानो फुच्चीलाई पनि भोक लागेको। यतिहरू सानो ओमु।
नानीहरूलाई ल्याउन।
ए ए जिउ काट्नु।
ल्याऊ यता खाजा आउन। त्यो चाक्री त अलि माथि गर्न। के गरेको तल त्यस्तो? त्यो तल अलि माथि गर।
अब खाजा हुन्छ, माथितर्फ राख्नु यति नै है, फेरि भिडियो लामो हुन्छ। उहाँ पुग्नु पऱ्यो, भेट्नु पऱ्यो, त्यसैले गाह्रो हुन्छ। गोर्खेस रम्बा। खालि एउटामा खाउँछु है, अनि तिमी खाऊ, ल खाऊ। हामी चाहिँ चिउरा र चिनी खाएको। यहाँ हाइटो छ, अनि यो हाइटोमा मेरो आमाले थाहा चिन्नुहुन्थ्यो, त्यही भएर हामी मागेर ल्याएर खाएको। उकालोतर्फ लागि पऱ्यो। थोरै थोरै खाजा खायौँ, चाउचाउ। आमाले चाहिँ उता हाइटोबाट चिउरा मागेर ल्याउनु भएको रहेछ। खै मारले कटाएछ। ओ मार्ली गर्नुभयो। अब उहाँ हाम्रो होटलमा पुग्छौँ, उकालो छ। हाम्रो होटलको नाम हो मार्ली कटेज।
यो हाम्रो कहाँको भयो यो?
तेरो बाबाको है त।
हाम्रो बाबाको छैन।
यहाँ छैन। ल अब हामी उकालोतर्फ लाग्यौँ। एकदम खतरा छ। नगर्दैन के? झन् गाह्रो भयो अनि यस्तो खतरा उकालो। बाटो खतरा। खै यहाँभित्र पानी हो, हामी यस्तो छिरेर जानुपर्छ। उकालो कस्तो। सकेन गाइस, मैले झोला बोक्न पनि सकिनँ। अहिले चाहिँ म टर्की बोकेर हिँडेको। मेरो बच्चाहरू चाहिँ उता छोरीलाई तल बोकेर ल्याउँदैछ। हामी अब गाह्रो भयो एकदमै। पानी हिँडौँ, उहाँ फुटिहाल्ने। सकेन गाइस, साह्रै गाह्रो भयो। उकालो। यहीबाट भ्लग बनाउन सकिनँ मैले। अब एकदमै गाह्रो छ। एकदमै गाह्रो भयो हामीलाई। यस्तो गाह्रो हुने, मेरो बच्चालाई कति गाह्रो भयो बिचरा। हामीलाई एकदम गाह्रो भयो।
अब कोरी जाने भनेको कोरी जान सकिँदैन होला, हामी जाँदैनौँ, अब बिचबाटै फर्किन्छौँ, किनकि हामी कोरी पुग्न सक्दैनौँ। हामी बिचको बाटोको होटलबाटै फर्किन्छौँ, दाइको होटलबाटै माथि जान्नौँ। नि गहिरो खोला देख्नुभएको छ नि, त्यो खोलाबाट आइपुगेको। फेरि माथि उकालोतर्फ लाग्नु पर्यो। हामी चाहिँ आइपुग्यौँ। अब ऊ त्यो माथि देखिसक्यो थोरै, उकालो हिँडी हिँडी सकेन। हामी बिहान 8 बजे हिँडेको थियो, अहिले चाहिँ 1 बजे, ठ्याक्कै 1 बजे आइपुग्यौँ। त्यहाँ मात्र छैन, ठुलो छ, गाह्रो भयो। ओ गाइज, अब कोरी जाने सोच नगरे नि हुन्छ, अब यतैबाट फर्किने, भोलि पर्सि फर्किने हो गाइज। यहाँबाट त माथि जान सकिँदैन। हाम्रो ज्याकले अब हामीलाई चिन्छ, ज्याक छ त्यहाँ, त्यसैले म अब होटल बाहिरबाट देखाउँछु है हजुरहरूलाई। हामी मार्ले कटेज आइपुगेको छौँ। यो हो मेरो कान्छो दाइको होटल। कस्तो लाग्यो? हामी आइपुग्यौँ भनौँ।
मार्ले कटेजमा आइपुग्यौँ हामी।
ल, हामी चाहिँ होटल आइपुगेको छौँ। यहाँ रहेको छ दोकान। वा, यहाँ रहेको छ पा। म एकछिनमा भेट्छु, एकछिन थकाइ लाग्छ गाइस। होटल आइपुग्यौँ, बिसायौँ एकछिन, अब फ्रेस हुनु पर्यो। अब हामी बस्ने यही हो 2-3 दिन, अनि यहीँबाट घर फर्किनु सकिँदैन, माथि जानु एकदम गाह्रो भयो।
चुछ्याम्बा माया, चुछ्याम्बा पिरती, चसेरी थेरी लो। न्योइरो दिदी।
घर हो यो हाम्रो त, डाँडा काँडा पनि यस्तो राम्रो घर। ए ल हेर्नुहोस्, कोरीतिरको दोकान यस्तो हुन्छ। भरे हामी सुत्ने यहीँ होला। टेन्ट हाउस त्यहाँ हाम्रो टेन्ट हाउस, यो हो टेन्ट हाउस। यहाँ त पहिला हामी सुत्ने ठाउँ होइन र है? अँ, पहिलाको पाहुनाहरू सुत्ने ठाउँ यहाँ हो के?
होइन, अब त कहाँ उठ्नु सक्छ?
हेर न त, कति खुसी लाग्यो
के उठ्न सक्छ आमा अहिले?
किन नउठ्नु, उठ्छ।
धेरै टाढो छ कि?
आ, ढम्रो भयो। के भयो? ए हजुर, घर त हाम्रो पोखरा। ए आए। अब हामी चाहिँ माथिको आमा घर हेर्न जानु पर्यो। हाम्रो ढोँडो आमाको घर। ढोँडो हो कि ढोँडो, ढोँडो हो कि ढोँडो हो। अब हामी बस्ने घर, हाम्रो सबैभन्दा ठुली जेठी आमाको घर लेखा बेसीमा हो। कस्तो क्युट घर छ, ल हेर्नुहोस्, घर कति क्युट हो, ढोँडो आमाको घर। ओ, पिँडालु नि रहेछ त आमा। यो कस्तो क्युट, हेर्नुहोस् घर कति, घर कति राम्रो छ यिनीहरूको।
मैले लिपेको घर पनि कहाँ?
यो हो ठुली आमाको घर हो त्यो, होइन आमा? हाम्रो बा त धामी काम नि गर्नुहुन्छ, झगडा ढुङ्गा हेर्नुहोस्। आएर पनि अब मोमो पकाएर खाने भनेर किमा रेडी गऱ्यौँ गाइज।
हामी त लेकतिर आएर पनि मोमो पकाएर खाएको छौँ है गाइज। यो हो एक प्लेट रेडी, एक सिट रेडी भइसकेको छ। अब अर्को सिट पनि पाक्दैछ, बनाउँदैछौँ। हजुरहरूलाई कतिजनालाई थाहा छ, हाम्रोतिर चाहिँ यस्तो पा छ, पा भरे खाने हो यो पा हामीले।
मलाई गालामा पर्काइदिन्छ।
ए बहिनी, पर्काउँछिस् गालामा?
अनि
यो हो मोमो रेडी भइसक्यो। माली कटेजको साउनी वे खाएको देखाउने एउटा। ए। हामी खान लाग्यो है। कस्तो उज्यालो त्यताबाट, बत्ती बाल्न मिल्दैन मान्छे। ल, यो चाहिँ उताको उज्यालोले राम्रो फेस अघि त्यहाँको। ए, गत मोमो छ।
आज मौतुली।
चाहिँ आएर नि माली कटेजमा आएर यस्तो रमाइलो भयो। यसरी नाचगान पुरा मेरो कान्छो दाइ नाचेको छ। अरे तोरिन नतान्न।
सुख दुःख गरी बाँचिरहेछौ म त।
यो ढोडमा डान्स। यो कताबाट उडेर ढोडमा।
बुढो मानिस।
फुस्कर्नु भयो त्यो। हाम्रो रमाइलो यस्तो हुँदैछ है गाइज। माले कटेज मेरो छोराको हो भन न। यो चाहिँ मेरो कान्छी भाउजू, जेठी भाउजू चाहिँ लजाउनुहुन्छ है, आउनु मान्नुहुन्न।